सकियो। त्यो निर्वाचन सकिने बित्तिकै यो पहल कदमीको संयोजनको रूपमा मैले अघि मान्यज्यूले, पूर्व मान्यज्यूले भन्नुभयो जस्तै म नेतृत्व नै त नभनौँ, म संयोजन चाहिँ गरेको मैले अवस्था थियो। म संयोजकको हिसाबले मैले काम गरेको थिएँ, तर त्यो बेलाका दलका अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले लगभग 55 जना सदस्य राखिएको थियो। त्यसो संयोजन मैले गरेको थिएँ, सहसंयोजक चाहिँ नगरपालिकाले राखिएको थियो र मूल मुद्दा चाहिँ खानेपानीको कुरा पहिलो हो भन्ने कुरा राखिएको थियो। त्यसमा साझा सहमति थियो, खानेपानी व्यवस्थापन गर्नुपर्छ। त्यसैले धरान एकीकृत जलाधार संरक्षण तथा खानेपानी व्यवस्थापन समितिको संयोजक किरण कुमार राई संविधान सभाको सदस्यको हैसियतले संयोजन गर्ने अवसर मैले मिलेको थियो मलाई। र जहिले पनि सर्दु खोला, सर्दु खोला, सर्दु जलाधार मात्रै भन्ने हो। मैले भने धरानको सेरोफेरोको सम्पूर्ण क्षेत्र जो जलाधारको रूपमा पानीको रूपमा छ त्यसलाई सम्पूर्ण जलाधारको संरक्षण गर्नुपर्छ भनेर मैले चाहिँ एकीकृत जलाधार संरक्षण तथा दीर्घकालीन रूपमा खानेपानी व्यवस्थापन समिति भनेर नामाकरण गरेर अलिकति अगाडि बढ्ने प्रयत्न गरेको अवस्था हो। यो दोस्रो नामको संविधान सभाको निर्वाचन भइसकेपछि म चाहिँ अपहरित संयोजकको रूपमा चाहिँ छु। मलाई अपहरण गर्नुभयो क्या। त्यसपछि मैले गरेका काम कारवाहीको अवस्थाहरू जानकारी गराएर दोस्रो संविधान सभा निर्वाचित मान्यज्यूलाई यस्तो अवस्था छ, यहाँको हाम्रो संरचना यस्तो बनायौँ र संयोजन चाहिँ जनप्रतिनिधिले गर्ने, त्यसो गर्दा सजिलो हुन्छ भनेर हामीले प्रयत्न गरेका छौँ। तपाईँ पनि पूर्व चाहिँ जनप्रतिनिधिको हैसियतले सदस्य हुनुहुन्थ्यो, तर आउनुभएको थिएन धेरै पटक। तैपनि तपाईँ त्यो 55 जनाभित्र परे पनि धेरै समय यसको कुरा चाहिँ तपाईँ सहभागी नभएकोले ज्ञान अभाव होला। यो कुरा चाहिँ हाम्रो काम कारवाही यहाँसम्म पुगेको छ, गर्ने यो हो भनेर मैले प्रस्ताएर बुझाउनु पर्थ्यो, हस्तान्तरण गर्नु पर्थ्यो। म काठमाडौँमा हुँदा बा किरण राई आइहाल्छ कि भनेर दलीय संयन्त्रका साथीहरूले मलाई अपहरण गर्नुभयो, खेद्नुभएको थियो। तुरुन्तै कृष्ण कुमार राई मान्यज्यूलाई लिएर कार्यालयमा लिएर नगरपालिकामा माला चढाएर ताली पड्काउनु पऱ्यो, ल आजदेखि संयोजक भनेर के को संयोजक, म के को संयोजक बनाएर माला लगाए भन्नु पऱ्यो मलाई। यस्तो खालको परिस्थिति पछि मेरो चाहिँ गहन विषयमा छलफलको अवसर चाहिँ मैले यो पहिलोपटक हो धरानको मुद्दामा म अब्सेन्ट छु। त्यस कारणले पोर्टफोलियोको हिसाबले मैले अघि भने अतिथिको रूपमा राख्नुभयो, धन्यवाद छ आयोजक व्यवस्थापकज्यूहरूलाई। तर मैले अवसर चाहिँ पूर्व अथवा म त संविधान सभाको सदस्यको जनप्रतिनिधिको हैसियतले भएका जिम्मेदार व्यक्तित्वहरूको नेतृत्वको चाहिँ अब योजनामा छलफल गर्ने अवसर चाहिँ निम्तो चाहिँ मैले चाहिँ पाएको अवस्था छैन। अब यो विषयवस्तु धेरै आइसकेको छ, तर के छ भने म चाहिँ विज्ञान अथवा वस्तुगत तथ्यमा मात्रै म चाहिँ बढी विश्वास गर्छु र म लाग्छु त्यहीँनिर। म चाहिँ यो कसैको चाहिँ उमा लहरमा अथवा चाहिँ एक किसिमको आइहाल्यो भनेको भरमा होइन, म चाहिँ त्यो चाहिँ त्यसको चाहिँ तथ्यमा नपुगिकन म धेरैलाई त्यस्तो विषयमा चाहिँ मैले स्वीकार गर्ने कुरामा चाहिँ म पुगिहाल्दिनँ। त्यसैले मेरो कुरा के हो भने खानेपानीको समस्या कसरी हल गर्ने भन्दा खानेपानी संस्थान थियो यहाँ व्यापारी संस्थान भएको ठाउँमा नेपाल सरकारले पानीमा पैसा नदिँदो रहेछन्, त्यो कानुन त्यस्तो थियो। अहिले कस्तो छ मलाई थाहा छैन। संस्थान जहाँ छ त्यहाँ नेपाल सरकारले पानीको लागि पैसा हाल्दैन थियो। त्यस कारणले बाध्य भएर हामी कहाँ पुग्यौँ भन्दाखेरि धेरै छलफल गर्दाखेरि यो जाइकातिर खोज्नतिर थालियो। पछि चाहिँ एसियाली विकास ब्याङ्कले नेपालमा पाँचवटा सहरमा, नेपालको पाँचवटा सहरमा सहरी विकासको परियोजना लागू गर्दै थियो। त्यो पाँचवटा योजनामध्ये एउटा चाहिँ धरानमा दिनु पर्यो भनेर हामीले बढी जोड गऱ्यौँ, त्यो दिनुभयो। र यो खाने पानीको लागि भनेर आएको बजेट होइन, हामी धरानकै अघि भनेको समितिको संयोजकहरूले होइन, समितिले एउटा त्यसलाई पास गरेर पहिलो रकम, मुख्य रकम चाहिँ खानेपानीमा लगाउँ भनेर हाम्रो निर्णय थियो। त्यो एडिबीले एसियाली विकास ब्याङ्कले धरानमा खानेपानी दिन्छु भनेर आएको होइन। जसरी अहिले चाहिँ खानेपानीकै लागि भनेर बजेट छुट्याएको विषयमा छलफल गरिँदैछ, त्यो बेला चाहिँ खानेपानीकै लागि होइन, त्यसमा अरू अरू शीर्षमा पनि खर्च भएको छ। त्यो कहाँ कहाँ भयो? एकीकृत सहरी विकासको कुरा हो, त्यहाँ त्यो सामाजिक सुरक्षा सम्बन्धी अरू अरू विभिन्न सम्बन्धी पनि खर्च भएको छ यहाँ। त त्यो विषय कसैलाई थाहा छैन। एडिबी खानेपानी संस्थानको पक्ष र एडिबी पक्ष बनाएर दुईवटा धारमा लडाइँ पऱ्यो। त्यहाँ यही ठाउँमा छलफल गरियो, वार्ता गरियो होइन। अनि एउटा हिस्साले के भन्नुभयो भने हामी कोसीबाट बाल्टीबाट पानी पकाएर खान्छु, चाहिँदैन एडिबी भन्नुभयो, कुस्ती खेल्न लाग्न थाल्नुभयो, हरेक कुरा भयो। तर हामीले धेरै प्रयत्न गऱ्यौँ। यद्यपि पानीको योजना हामीले त्यति बेला के थियो भन्दाखेरि संस्थानको के अरे एडिबीको योजना के अरे नर्म्स के रहेछ भन्दा खानेपानीमा लागू लगानी गर्छौँ 50% अनुदान हो, के अरे चाहिँ ऋण हुन्छ, त्यसमा 30% केन्द्रले 20% स्थानीय उपभोक्ताले तिर्नुपर्छ भन्ने रहेछ। सरसफाइ सम्बन्धी चाहिँ स्वास्थ्य सम्बन्धी हो भने 80% अनुदान हो, 20% ऋण हो भन्ने रहेछ। यस्तै यस्तै नियम नर्म्स रहेछ। हामीले हाम्रो के अरे भन्छ उद्देश्य चाहना के भन्छ आवश्यकता अनुसार खानेपानीमा मुख्य बजेट हामीले लगानी गरेको हुनाले हाम्रो कुरा हो, यो धरानवासीको कुरा हो। यसमा मैले भने 55 सदस्यहरू हुनुहुन्थ्यो, दलको कोही पनि अप्सन हुन्न थियो, सामाजिक सङ्घ संस्थाको पनि अप्सन हुनुहुन्न थियो यसमा, हैन। अनि चाहिँ विभिन्न निकायहरू पनि हुनुहुन्थ्यो, त्यसमा पूर्व प्रतिनिधिज्यूहरू पनि हुनुहुन्थ्यो, सबै नै हुनुहुन्थ्यो, कहीँ छुट्याएर कतिपय व्यक्तित्वहरू पनि हामीले राखेका थियौँ। त्यसले गर्दा यो अपुरो खालको समिति पनि थिएन, राम्रै थियो। तर कस्तो भइदियो भन्दाखेरि अघि उहाँले यहाँ भन्नुभएको जस्तो चाहिँ दलबाट सल्लाह गरेर यसरी चाहिँ निर्णयमा आउने, जो बोल्ने घाँडाघुँडो पारेर छिटै सकिन्छ अब चाहिँ छलफल, अनि चाहिँ समिति समिति बनाउनु पर्ने भयो बनाएर जाने भन्ने खालको अपेक्षा जसरी गर्नुभएको थियो, त्यस्तो चाहिँ त्यति आउँदैन थियो। मैले धेरैलाई भने गेसोको अध्यक्ष आउनुहुन्छ, अध्यक्ष आउनुहुँदो रहेछ, गेसो आउँदैन, गेसोलाई थाहै छैन। पार्टीको दलको प्रतिनिधि आउनुहुन्छ त्यो समितिमा, दलको विषयवस्तु नै आउँदैन, उही व्यक्तिको आउँदो रहेछ। म यो सबै कुरा त्यसलाई निर्णायक प्रमुख जो प्रतिनिधि छ उहाँ निर्णायक हुँदाखेरि समस्याहरू कतिपय चाहिँ अप्सन भएर पछि एडिबी र संस्थानको पक्ष विपक्ष भएर लडाइँ परेको कारण चाहिँ त्यो थियो। मैले उहाँलाई धेरै भने तपाईँहरू आफ्नो संस्थाको होस्, सङ्घको होस्, दलको होस्, छलफल गरेर चाहिँ केन्द्रीकृत धारणा लिएर आउनु पऱ्यो भन्ने कुरा मैले धेरैपल्ट भनेँ। त्यसो गर्दा गर्दै दिन बित्यो। म पनि देशको राजनीतिक केन्द्रीय राजनीतिक विषय सन्दर्भमा मैले प्लेटफर्म बहसको प्लेटफर्मतिर लागेँ। मैले धरानको विषयवस्तुहरू पनि मैले उपस्थित हुने अवसर पनि भएन। म चाहिँ गणतान्त्रिक चाहिँ अब यो संविधान बनेपछि सात सातवटा यहाँ चाहिँ अब राजद्रोही मुद्दा जस्तो बनाएर अब म थुना परेको मान्छे। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने मैले सुरु के भन्नु खोजेको भने खानेपानी संस्थानले 90 या 93 92 करोडको चाहिँ बजेट बनाएको रहेछ चतराबाट ल्याउने भनेर त्यो किताब बोकेर म यही भौतारे जाँदाखेरि अनि विज्ञहरूले के भन्नुभयो भने चतराबाट खानेपानी त मैले पनि के बुझेको थिएँ भने चतराको पानी फिल्टर गरेर ल्याउनु होला भन्ने बुझेँ, सोचेको थिएँ। म त्यो गहिरोमा पुगेको थिइनँ। म फेरि संयोगले संसदीय समितिको चाहिँ प्राकृतिक स्रोत साधन समितिको सदस्य बन्ने अवसर भएको हुनाले देशको खानेपानीको समस्या समाधानको बारेमा धेरै पटक बैठकहरू भएकोले धेरै ज्ञान अझै बढी मलाई ज्ञान चाहिँ प्राप्त भयो क्या। यो जो भूमिगत जलस्रोत भनेको के हो, यो चाहिँ ट्युबवेलको ढुङ्गे धाराहरू भनेको के हो, खोला नाला भन्ने कुरा, अनि कुन पानी सुक्छ कुन पानी सुक्दैन, डिप बोरिङ भनेको कतिमा हुन्छ कस्तो हुन्छ। अघि यहाँ कुरा भयो चाहिँ कोसीको पानी नजिकै खोलाहरू बग्दाखेरि त्यो डिप बोरिङको पानी आउने त्यो सिन्चित पानी हो कि होइन भन्दा चाहिँ डिप बोरिङ भनेको भूमिगत जलस्रोत भनेको भूमिगतै हो, त्यो माथिबाट रिचार्ज भएर त्यहाँ पुग्ने कुरा होइन। त्यहाँ लेयर खोलाको लेयरहरू छ, त्यो खोलाबाट पानी निकाल्दाखेरि त्यहाँ लेदो आउँदैन, त्यहाँ चाहिँ ढुङ्गा बगर मतलब चाहिँ बालुवाहरू आउँछन् त्यहाँ चाहिँ। र त्यो कतिपय ठाउँमा पानीहरू चाहिँ बढी बढी आइरनयुक्त पनि होला अथवा के के युक्त होला, तर कतिपय ठाउँमा त्यो नापेर चाहिँ खान पिउन योग्य पानी हो कि होइन भन्ने कुरो चेक गरिसकेपछि चाहिँ त्यो स्वतः के हुने भयो भन्दाखेरि बाहिरी त्यहाँ कीटाणु नहुने भयो। पिउन योग्य पानी चाहिँ छ भने त्यो डाइरेक्ट हामीले पिउने कुरा हुन्छ। त्यसैले यो सेरोफेरोमा हेर्दा धरान सेरोफेरोमै अध्ययन गर्नुपर्छ। त्यहाँ पनि डिप बोरिङ गर्ने हो चतरामा पनि। त्यो बेलामा के थियो भन्दा चतरा अहिले पनि अर्को कार्यक्षेत्रमै पर्छ राजनीतिक हिसाबले संरचना, विष्णु पादुका पनि चाहिँ 6 नम्बर क्षेत्रमा पर्थ्यो। त्यसले गर्दा विष्णु पादुकाको भूगोलतिर जाने अधिकार पनि हामीलाई भएन। त्यो बेलामा आइएलओ 169 खुब चलेको थियो, हाम्रो क्षेत्रको खबरदार यही मारखोलाको पानी ल्याउने बेलामा आफ्नै पार्टीकै साथीहरू भनाउँदाहरूले पनि यहाँको पानी धरना दिनु भनेको त आफ्नै खुट्टा बञ्चर हान्नुहुन्छ, कहाँ दिन्छ भनेर 1 करोड 6 लाखको बजेट फ्रिज त भएन, 90 लाखको चाहिँ यो के अरे पोलिथिन पाइप ल्याइएको थियो। संस्थानले लागू गर्न नपाएपछि हामी अर्को ठाउँ लान्छौँ भन्थ्यो। मैले त्यो बेलामा आवेगमै आएर मैले भने रिस पनि उठ्यो आफ्नै साथीहरूसँग पनि। अनि मैले भने 3 कुनेमा आगो हालिदिन्छु ट्रकमा लग्यो भने यहीँ समस्या हाम्रो समाधान गर्ने भनेपछि लगेन, त्यो पानीको पाइप यहीँ भयो होला, अरू पैसा चाहिँ फ्रिज भयो। त्यसले गर्दा यो कुरा चाहिँ के हो भने वस्तुगत रूपमा धरानमै सेरोफेरोमै हामीले पानी खोजौँ हुनसक्छ अहिलेको उसले चाहिँ भन्ने भएपछि खोजी वरिपरि खोज्दा पाइएन, 3 कुनेको रेन्जमा खोजियो त्यहाँ पनि भरपुर रूपमा पानी पाइएन क्या आवश्यकता अनुसार। त्यसपछि उहाँहरूले भन्नुभयो, विज्ञहरूले भन्नुभयो तल मन्दिरको दक्षिणपट्टिबाट पूर्व पश्चिम रेन्ज गर्दाखेरि विद्युतीय लाइन पनि गर्न सजिलो हुन्छ, त्यहाँ खोजौँ, त्यहाँ अवश्य हुन्छ भनेपछि त्यो त हामीले ओके गऱ्यौँ र त्यो रेन्जमा पानीको चाहिँ अब स्रोतहरू प्रशस्ति छ। यदि यो पानी चाहिँ कुनै पनि प्रक्रियामा 50-60 वर्षभन्दा अगाडि नै ड्यामेज हुने अवस्था कसैले भन्छ भने हाम्रो सर्टिफिकेटै जलाइदिए हुन्छ भन्ने कुरो विज्ञले भनेपछि त्यसलाई हामीले मानेको कुरा चाहिँ हो। त्यसले गर्दा मलाई के लाग्छ भने संस्थान मार्फतबाट अथवा ब्रिटिसको मार्फतबाट भएको जो डिप बोरिङ छ पूर्व सेउती पूर्वपट्टि, त्यो अहिलेसम्म त्यो लगभग 40 दशक भयो, 4 दशक भइसक्यो, त्यो पानी चलेकै छ। मेरै पालामा पनि पानी पियाएको त्यो मासतिर 60 लाखको चाहिँ आयोजना बनाएर डिप बोरिङ गरेको, तरराले विरोध गर्नुभयो, कालो झन्डा गाड्नुभयो, मैले राजनीतिक संवाद गरेँ। त्यो पानी चाहिँ ट्युबवेलको पानी जस्तो सुक्ने होइन, यो डिप बोरिङ हो, यसमा न माथिको पानी कनेक्सन हुन्छ न तलको पानी कनेक्सन हुन्छ भन्ने कुरा विज्ञहरूको चाहिँ कुराबाट म चाहिँ कन्भिन्स भएर मैले पनि धेरै कुरा गरेँ। अहिले गाड्न दिनुहोस्, खर्च बढी हुन्छ, भोलि यो पानी फेरि रिपोर्ट आउँदाखेरि टेक्निकल्ली चाहिँ यो पानी डिप बोरिङ गर्दाखेरि तपाईँहरूको तर्राको ट्युबवेलको पानी सुकेको कुरा नै प्रमाणित भयो भने यसलाई पानी ननिकाल्ने भन्ने कुरा सहमत भएपछि अनि गाड्न दिनुभयो, राख्यौँ, प्रतिवेदन आइसकेपछि होइन भनेपछि उहाँले छोडिदिनु भयो र त्यो ट्युबवेल पनि चलिरहेको छ पम्प पनि। त्यसैले यो रेन्जमा पानीको स्रोत 3वटा 4वटा लेयरहरूमा तान्न सकिन्छ। खोला एउटा मात्रै खोला होइन, एउटा खोला तलमाथि भयो भने अर्को खोलाबाट ल्याउने पानी हो। अहिले सायद तीन लेयरको 3टा खोलाको पानी ल्याइएको छ अहिले। त्यसले गर्दाखेरि यो रेन्जमा पानीको मात्रा के हो भन्दाखेरि आफ्नै कोठेबारीमा भयो, एउटै पम्पमा पानी वितरण गर्न सक्ने अवस्था छ, फिल्टर गर्न पर्दैन। तर बगुवा पानीमा के हुनु पर्यो, पहिला फिल्टर गर्नु पर्यो, त्यसलाई चाहिँ सङ्लो बनाउनु पर्यो होइन, फोहोर मैला छान्न पर्यो, अनि त्यसै कीटाणु मार्न पर्यो। माथिको पानी कीटाणुयुक्त पानी चाहिँ खाएको अवस्था छ धरानमा। त्यसैले डाक्टरले पनि भन्नुहुन्छ पानी प्रशस्तै पिउनु। त्यो बिरामीको घर गाउँघर पानीको स्रोत कस्तो छ, त्यो बढी चाहिँ अम्लीयपना छ कि होइन, बढी चाहिँ यो आइरनयुक्त पानी छ कि, त्यो सोध्दैनन् उसले। त्यसले गर्दा पानी बढी पिउने भन्दै सकियो। आइरनयुक्त पानी, अम्लीययुक्त पानी, त्यो त लोकल कुखुराको सुप बनाए पनि, अर्को चाहिँ च्याउमा सुप बनाए पनि त्यो त अम्लीय त अम्लीय हुन्छ, किटाणु पो मर्छ त। तर अम्लीयपना पानी चाहिँ क्षारीयपना त हुँदैन। त्यसले गर्दाखेरि शुद्ध पानी आवश्यक पिउने योग्य पानी पिउने कुरा हो नि। त्यसले धरानमा पानीको कुरा गर्दाखेरि मात्रै पानी दिए पुग्छ, यस्तो हल्ला छ, यस्तो कन्सेप्ट छ कि पानी अहिले जति ल्याउनु भएको छ यो चाहिँ सर्दु खर्दुको पानी अनि अहिले ल्याइराखेको जहाँबाट हो, यो पानी चाहिँ फिल्टर प्लान्टमा छ कि छैन व्यवस्थित? किन धमिलो आउँछ, किन गडेउला आउँछ, किन जुका आउँछ धारामा घरमा? यो कुरा त के हो भने पानी भनेर हुँदैन, पानी त पिउने योग्य स्वास्थ्यसँग सम्बन्धित विषय छ। त्यसैले यो विषयमा अझै ध्यान दिएर मुद्दा लाग्ने कुरा हुन्छ, यहाँ त वार पर्छ यसमा। त्यसले मान्छेलाई अभावमा चाहिँ अब मान्छेको मनोविज्ञानलाई के हुनु भन्दाखेरि गुमरामा राख्नु हुँदैन, अन्याय गर्नु हुँदैन भन्ने कुरालाई अब अहिलेको युगमा राजनीतिक होस् अथवा सामाजिक होस्, संस्थाका सदस्य होस् या प्रतिनिधि अथवा नेतृत्व होस्, यो विषयवस्तुलाई केन्द्रित गर्नुपर्छ। त्यसैले त्यो बेलामा उहाँ के थियो भने ILO 169 को खतरा भएको हुनाले गर्दा त्यहीँबाट पानी ल्याउनु पर्यो भने के के समस्या होला त, त्यो चतराको मान्छेले के भन्लान् हामीलाई, कति वेटिङ गर्नुपर्छ वर्षको, अनि त्यो बिचमा लगेका बगुवा सगुवा पटनाली हाम्रो क्षेत्रमा थिएन, त्यहाँका जनताले के गर्लान्। अघि अब चाहिँ हाम्रो पूर्व मान्यज्यूले भन्नुभयो नि यो के हेटौँडाको चाहिँ आयोजना कुलेखानी कसरी सम्भव भयो, त्यहाँको जनताले के गरेको छ, के अरे चाहिँ शिवपुरीको पानीको कुरा, अनि काभ्रेमा के अरे चाहिँ त्यो चाहिँ धुलीखेलमा एडिबीकै प्रोजेक्ट हो, माथिबाट स्रोत रहेछ, बिचमा नि जनता रहेछ, अनि तल्लो छेउको चाहिँ बस्तीले आयोजना बनाएको रहेछन्, अनि त्यो बिचमा पनि पानी रहेन रहेछ, अनि हामीलाई पनि पानी देऊ भनेपछि यो तपाईँहरूको योजना होइन तल्लो गाउँको भनेपछि हाम्रो आँगनबाट पानीको पाइप जाने, हामी सुक्खा बस्नुपर्ने भनेर छिनु पुरै चाहिँ उसले हमरले हानेर छिनु भुटुरा चाहिँ पानी चाहिँ यति माथि गएको कान्तिपुरमा आएको थियो। त्यसले गर्दा मलाई चेतना आयो कि अध्ययन हामीले प्री प्लानमै हामीले अत्यन्तै मिहिनेत ढङ्गबाट प्लानिङमा चाहिँ यो योजनाहरूमा सफल हुनुपर्छ पहिले, जसले गर्दा 2 दशक 3 दशक कमसेकम पनि केही समस्या नआओस् भन्ने मेरो चाहिँ त्यस्तो धारणा हुन्थ्यो। त्यसले गर्दा हाम्रो अध्ययन गरेको 35 सदस्य टोली हो। त्यो बेलामा हामीले निकै नै मिहिनेत गरेको कुरा हुन्। अघि उहाँले भन्नुभएको थियो कुन चाहिँ खोला पाखा हामीले नहेरेको हो र, तर लगानी हुन्छ 100 को मानौँ, तर आम्दानी हुन्छ 4 आनाको। त्यस कारणले गर्दा राज्यको कोष होस् या अर्को व्यक्तिको कोष होस्, सम्पत्ति होस्, खर्च हुँदाखेरि मेरै हो भनेर सम्झिनुपर्छ। राज्यको कोष पनि त जनताकै हो, अनि चाहिँ अर्को व्यक्तिको सम्पत्ति पनि त चाहिँ अब आफ्नै सम्पत्ति हो। त्यसले गर्दाखेरि अझै नेतृत्वको हैसियतले यो योजनाहरू बनाउँदा अथवा कुनै पनि पुँजी लगानी गर्दाखेरि न्यूनतम रूपमा 1.5 दशक 2 दशक त तलमाथि प्रश्न नआओस् न, म चाहिँ यो चाहन्छु। त्यसले गर्दाखेरि यो के हो भने खानेपानीको विषयमा कसरी जानुभयो पर डिपिआर भइसक्यो, पानी ल्याउने नल्याउने, पैसा कसरी खर्च गर्ने, त्यसले गर्ने कि नगर्ने भन्ने कुराको अहिले छलफल त हो। मैले उहाँलाई पनि भने आयोजना विषयमा मेरो त अलिकति फरक धारणा चाहिँ आउने र भने मैले, किनभने यो चाहिँ अब हाम्रो मेयर साहबले नै पहिला अथवा मेयर भएपछि पनि यहाँबाट एउटा पम्पिङ गर्दाखेरि बिजुलीको बिल बढी भयो भनेर गोजीमा बिल बोकेर हिँड्ने, अनि 3टा पम्प गर्ने ठाउँमा चाहिँ कसरी उहाँले चाहिँ डिपिआर गर भनेर भन्नुभयो। मलाई यो कुरा चाहिँ दिमाग बाजेको छ मलाई सुन्दाखेरि, कसरी भयो एउटा पम्प महँगो भयो बिजुलीको बिल, 3टा पम्प चाहिँ सस्तो भने कस्तो खालको दृष्टिकोण हुन्छ यो तपाईँ हाम्रो? त्यसले गर्दा मलाई चाहिँ यो होइन, यो आफ्नो चाहिँ आफू हाबी हुने खालको, आफूलाई मजा आउने खालको काम चाहिँ जनतालाई मारेर गर्नुहुन्न, त्यस्तो मजा लिनुहुन्न। त्यसैले पब्लिकको विषयमा, समाजको विषयमा यदि मैले केही गर्छु भन्ने हिसाबले कुनै पनि निकायमा, राजनीतिक चाहिँ अब संयन्त्रमा अथवा चाहिँ दलमा हामी लाग्छौँ भने त्यो त्यही प्रकृतिको चाहिँ दृष्टिकोण बनाउनु पऱ्यो, त्यही प्रकृतिको आफ्नो लगाव हुनु पऱ्यो, अध्ययन हुनु पऱ्यो, अनि कानुनको प्रक्रियामा जान पऱ्यो कि तर्कमा जान पऱ्यो, आफ्नो कुरा पुष्टि गर्न पऱ्यो, तर्क वैज्ञानिक सम्मत चाहिँ आफूले गर्न सकिन्न, विशेषज्ञ ल्याउनु पऱ्यो। तारा सुब्बा मेयर हुँदाखेरि चाहिँ अब मेयर साहब हुनुहुन्थ्यो, मैले भने सारा विरोध भयो, पानी आएन भने चाहिँ पानी आएन, माथिको पानी चाहिँ अब देखाइरहेको छ यिनीहरूले भनेर हल्ला आएपछि म काठमाडौँबाट आएँ। ए मेयर साहब के भयो यस्तो, यो पानी नआएकै हो?
पानी आएको छ। अनि पानी आएन भन्ने हल्ला गर्ने, विरोध गर्ने जो जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूको प्रतिनिधिलाई बोलाएर एक बिहानको काम त हो, प्रत्येक ट्युबवेलमा गएर पम्पमा गएर पानी निकाल्दा देखाउँदा भइहाल्यो, नाप्दा भइहाल्यो, प्रति सेकेन्ड कति पानी आउँछ भन्ने कुरा। यो आयोजना गर्नुहोस् न भनेपछि उहाँले आयोजना गर्नु, म पनि गएँ, भनेको भन्दा पानी बढी नै आएको छ प्रत्येक पम्पमा। अनि धरानमा चाहिँ एक करोड चाहिँ आफूलाई मजा लाग्ने कुरा आएपछि कुनै पनि अभियानमा पनि हुरुरु लाग्ने खालको। त्यही भएर मैले अस्ति पनि भनेको थिएँ, अलिक चाहिँ होहल्लामा हामी रमाउने धरानको एउटा किसिमको चाहिँ एउटा कल्चर पनि छ, अझै त्यो हाबी छ, यसलाई अलिक तोड्न जरुरी छ। म चाहिँ यतातिर अलिकति सोध्छु। अब अलिकति चाहिँ मेरो कुरा के हो भने अब यो माथिको चाहिँ के बहुउद्देश्य सुरुङ भन्नुहुन्छ, मलाई सुरुङको पनि राम्रो ज्ञान छैन, तर म हेर्छु, म यो गुगल अर्थमा मैले हेर्दाखेरि अघि पनि मैले हेरेँ, धरानको फुस्रे चोकमा पानीको के अरे सुरुङ आउने होइन होला, अलि माथि आँपगाछीतिरको चाहिँ भेगमा आउने होला। आँपगाछीको भेगबाट, आँपगाछीबाट नाप्दाखेरि गुगल मैले चाहिँ अल्टिट्युड नाप्दाखेरि कति निस्किन्छ भन्दाखेरि 700 कति चाहिँ प्लस छ। त्यहाँबाट उता तमरको पुलको माथिल्लोपट्टिको भागलाई नाप्दाखेरि चाहिँ लगभग लगभग 500 प्लस मिटर त डाउनमा छ तमरको पुलको माथिल्लोपट्टिको खोला, पुलको माथिल्लोपट्टि। अनि हाम्रो चाहिँ पानी आउने सुरुङ चाहिँ कस्तो हुन्छ भने धरानदेखि 500 मिटर डाउनमा गएको पानी कसरी आउने हो? त्यसले गर्दा अर्को फेरि लेउती भनिएको छ सुरुङ त, लेउती। अनि लेउतीदेखि त्यो तमर चाहिँ कहाँ छ त? लेउतीदेखि फेरि अर्को सुरुङ खनेर हामी कहाँ जाने भन्दा जब धरानको आँपगाछीदेखि तमरको पुल लगभग 750 अथवा 500, लगभग 500 मिटर भनौँ मिटर डाउनमा छ भने अब योभन्दा हाइट भएको पानी चाहिँ माथि जानु पऱ्यो, कति कुन ठाउँ पुग्ने माथि तमरको? एक अर्को कुरा त्यो बगुवा पानी हो, त्यसलाई फिल्टर प्लान्ट गर्नु परेन, कति खर्चिलो हुन्छ त्यो। त्यसले गर्दाखेरि अलिक मिन ढङ्गबाट सोचेर प्लानिङ गर्ने बेला छलफल अलिक बृहत यसरी आउनु पऱ्यो भन्ने कुरा मेरो चाहिँ हुन्छ। त्यसैले त्यो तमरको पुल जहिले पनि माथि देख्ने, भेटाबाट उता गएकोले गर्दाखेरि माथि भन्ने तमरलाई एक, दोस्रो कुरा बगुवा पानी भन्ने सस्तो भन्ने, त्यो बगुवा पानी कति फोहोर हुन्छ, पिउनु योग्य पानी पाउनु कति कति लाग्छ खर्च, त्यो पनि त क्यालकुलेसन गर्नु पऱ्यो होला। यो कुराहरूमा नगइकन चाहिँ मेरो पालामा यो भन्ने कुरालाई चाहिँ यस्तो हाबी गरेको म चाहिँ त्यति स्वीकार म चाहिँ गर्न सक्दैन, त्यति मलाई मन पर्दैन यो कुरा चाहिँ। हो गर्नुहोस्, तर मेरो कुरा के हो भने जनतालाई दुःख नदिनुहोस्, जनतालाई अन्याय फेरि थप अन्यायमा नपार्नुहोस्, नपारौँ भन्ने कुरा हुन्छ। यो विषय चाहिँ अब मैले चाहिँ राखेँ, म यो राख्न चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो सेरोफेरोमा आफ्नै आँगनमा विज्ञहरूसँग पटक पटक बैठक बसेर प्राविधिक टेक्निकल्ली हिसाबले पनि धेरै कुराहरूको अध्ययन गरेर भूगोलको बारेमा, भूमिगत जलस्रोत के हो भन्ने बारेमा निकै नै पटक छलफल गरेपछि अनि हामी यहाँ आइपुगेको हौँ। कोशीको पानीको कुरा चाहिँ अब अघि मैले भने त्यो कस्टको हिसाबले धेरै चाहिँ हो, तर कस्टिङको हिसाबले भए पनि लिनुपर्ने बाध्यता कसरी आयो? यहाँ पानी डिपबोरिङ गर्ने पानी प्रदेश सरकारले पनि 3टा डिपबोरिङ वेल यहीँ खन्यो, अब पानी थिएन भने त्यो प्रदेश सरकार किन पङ्गु भएको? त्यसो भए प्रदेश सरकारका चाहिँ अब यति यति पङ्गु हुनुहुन्छ त मूर्ख, यदि होइन पानी छ र नै लगानी गरेको 3टा वेलमा हो भने पर किन गएको? यस्तो कुराहरू चाहिँ आउँछ। त्यसले गर्दा अलिकति हामी चाहिँ पाएँ भन्दैमा जे पनि लिनुपर्छ भन्ने कुरामा चाहिँ हामी जान हुँदैन। नेतृत्व पङ्क्तिले, नेतृत्व चाहिँ गर्छु भन्ने पङ्क्तिले सबभन्दा बढी यो विषयहरूमा नसोचिकन चाहिँ आफ्नो पहुँचको आधारमा बजेटिङ सरकारको हो भन्ने कुरा गर्ने हो भने राज्यको ढुकुटी सक्नु भनेको आफै सक्नुहुन्छ नि त, सही सदुपयोग गर्नु पर्यो भन्ने कुरा म यो राख्न चाहन्छु। अर्को स्वास्थ्यको विषयमा